नमस्कार अनि 안녕하세요। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। आज यहाँहरूको माझ पनि एउटा विषयवस्तुगत भिडियो लिएर आइसकेको छु। कार्यव्यस्तता र थोरै समय अभावको कारणले गर्दाखेरि 2 दिनसम्म भिडियो लिएर आउन सकिनँ। त्यसको लागि सम्पूर्ण विद्यार्थीहरूमाझ म क्षमा प्रार्थी छु। थोरै समयको अभावले गर्दाखेरि पिडिएफ फाइल तयार भए पनि त्यसलाई रेकर्ड गर्नको लागि भने जस्तो समय मिलेन, जसले गर्दाखेरि मैले 2 दिनसम्म भिडियो अपलोड गर्न सकिनँ। मेरो भिडियो चाहिँ एक दिन एक दिन बिराएर हुन्छ। आज अपलोड गरियो भने भोलि हुँदैन, पर्सि हुन्छ। तर कारणवश मैले केही दिन अपलोड गर्न सकिनँ। तर मैले आज भिडियो लिएर आइसकेको छु। आजको हाम्रो भिडियो चाहिँ तपाईँलाई थाहा छँदैछ, इपिएस टपिक न्यू बुकसँग सम्बन्धित हामीले भिडियो बनाइरहेका छौँ र यो चाहिँ आजको हाम्रो 6 देखि 10 च्याप्टरको अन्तिम भिडियो रहेको छ। 6 देखि 10 च्याप्टरको चाहिँ थुत्की सेथु लिएर आएको छु। इल्गी मैले अलरेडी सकाइसकेको छु र मैले तपाईँलाई भनि पनि सकेको छु, म इल्गी र थुत्की एकैचोटि लिएर आउँदिनँ। त्यसरी लिएर आयो भने टाइम पनि एकदम धेरै लामो हुन्छ, विद्यार्थीलाई हेर्न पनि अलिकति अल्छी लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई मैले अलग अलग गर्छु। विद्यार्थीले हेर्दाखेरि एकमुष्ट मिलाएर हेर्न सकिन्छ होइन। पहिला रिडिङ सक्ने, त्यस पछाडि लिसनिङ गर्न पनि सक्नुहुन्छ। पिडिएफ फाइलमा पनि अलग अलगै हुन्छ है त यो। र आज चाहिँ हाम्रो 6 देखि 10 नम्बरको चाहिँ बुकको चाहिँ थुत्की रहेको छ। यसलाई सकाए पछाडि चाहिँ हामी 11 देखि 15 सम्म जान्छौँ है त। यहाँनिर व्हाट्सएप नम्बर प्रदान गरेको छु, कृपया तपाईँहरूलाई यसको पिडिएफ फाइल चाहिएको खण्डमा चाहिँ यहाँनिर व्हाट्सएप नम्बर छ, व्हाट्सएप नम्बरमा म्यासेज गरेर चाहिँ तपाईँले सिधै पिडिएफ फाइल पनि लिन सक्नुहुन्छ। अनि यदि पिडिएफ फाइल लिँदाखेरि चाहिँ अब तपाईँले हेलो हाई मात्रै भनेर पठाउनु भयो भने मैले त्यसको जवाफ दिनुपर्छ, टाइम लाग्न सक्छ कहिलेकाहीँ होइन। त्यही भएर सर म चाहिँ सिधै युट्युब हेरेर आएको पिडिएफ फाइल लगाइदिनु न भन्नुभयो भने सिधै पिडिएफ फाइल चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। ल यति भन्दै आज हामी आजको हाम्रो क्लास सुरु गर्छौँ है त। ल थुत्किरहेको छ, 20वटा प्रश्न रहेका छन्, सधैँ जस्तै छ है त। यसमा नौलो कुरा केही पनि छैन। पहिला म सुनाउँछु अनि त्यस पछाडि तपाईँले एन्सर गेस गर्नु होला है त।
21번. 여름. 다시 들으십시오. 여름.
ल कति नम्बर भन्छ होला यस्तो प्रश्न कसरी गर्ने भनेर मैले तपाईँलाई पहिला नै भनिसकेको छु। 1 नम्बरमा यरुम भनेको छ, 2 नम्बरमा इरुम भनेको छ, 3 नम्बरमा खरुम भनेको छ, 4 नम्बरमा खुरुम भनेको छ। भनेपछि कति नम्बर हुन्छ होला एन्सर गेस गर्नुहोस् त। 1 नम्बर हुन्छ नि होइन, यरुम भन्छ है त। त्यही भएर हाम्रो 81 कति नम्बर हुन्छ त, 1 नम्बर हुन्छ। अब 22 नम्बरको गर्नु पर्यो भने कसरी गर्ने त, हामीले पहिला यहाँ मजाले पढ्ने। वेनचोक भनेको छ यहाँ, सचोक भनेको छ, थुइचोक भनेको छ, ओरुनचोक भनेको छ है त। अब यसमा सबैमा चोक चोक आएको छ, त्यही भएर तपाईँले अब मजाले हेर्ने यहाँ वेनचोक, सचोक, थुइचोक, ओरुनचोक। अब यो सबै पढिसक्नुभयो नि। अब लिसनिङ सुन्नुभयो भने तपाईँले कति नम्बरको भन्यो भन्ने कुरा तपाईँलाई अटोमेटिक माइन्डमा आउँछ है त।
22번.
왼쪽,
다시 들으십시오.
왼쪽.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। 22 नम्बर कति नम्बर हुन्छ होला? वेनचोक भन्दैछ। वेनचोक हाम्रो कति नम्बरमा छ त? 1 नम्बरमा छ है त। त्यही भएर 22 नम्बरको पनि हाम्रो कति भयो त? 1 नम्बर हुन्छ है त। ल अब 23 नम्बरको क्वेसन हेर्दाखेरि चाहिँ यसमा के छ भने, अब यसमा भनेको कुरा चाहिँ तपाईँले पहिला यसको मिनिङ जान्नुहुन्छ कि हुन्न भन्ने हो। अब 1 नम्बरको यहाँनिर यो झिँगे माछाको चित्र दिएको छ, 2 नम्बरमा रेडियो बजेको चित्र दिएको छ, 3 नम्बरमा नाकको चित्र दिएको छ, 4 नम्बरमा खुट्टाको चित्र दिएको छ है त। अब यसमा चाहिँ तपाईँले सबैको चित्र जान्नुपर्छ, सरी चित्रको मिनिङ चाहिँ जान्नुपर्छ। त्यस्तो भयो भने मात्रै तपाईँले यसको सही जवाब दिन सक्नुहुन्छ है त। ल सुनौँ।
23번. 다리. 다시 들으십시오. 다리.
ल के भन्दैछ त उसले? थारी भन्दैछ। अब थारी भनेको हाम्रो के हो त? खुट्टा अथवा पुललाई हामी के भन्छौँ? थारी भन्छौँ। 1 नम्बरमा सेउ छ, झिगे माछे पनि मिलेन। 2 नम्बरमा लादियो अथवा यो नबजेको यो सोरी भनेर पनि आउन सक्छ यो चित्र चाहिँ कहिलेकाहीँ होइन, किनभने यसमा आवाज निस्किरहेको छ नि त, त्यही भएर यसलाई सोरी भन्न सक्छ। सोरी लादियो जे भने पनि हुन्छ, यो पनि मिलेन। अनि 3 नम्बरको खो नाको यो पनि मिलेन। तिनवटै नमिले पछाडि त अभियसली 4 पनि मिलिहाल्यो नि त्यसै पनि होइन। थारी भने के हो त? खुट्टा हो नि त। यसको अर्थ पुल पनि हुन्छ, तर यसको अर्थमा चाहिँ के हुन्छ त? खुट्टा भयो। त्यही भएर हाम्रो 23 नम्बरको चाहिँ कति हुन्छ त? 4 नम्बर हुन्छ है त। ल 24 नम्बरमा हेरौँ। 24 नम्बरमा के छ त? यहाँनिर किताब पल्टाएको छ, पढाउँदैछ, खोल्दैछ अनि पढ्दैछ। अब कति नम्बर हुने रहेछ सुनौँ है त।
24번. 책을 펴세요. 다시 들으십시오. 책을 펴세요.
ल 24 नम्बर कति नम्बर हुन्छ र गेस गर्नुहोस् त। छेगुल फ्यासेयो भन्दैछ लिसनिङमा, छेगुल फ्यासेयो भन्दैछ। अब छेगुल चेक भनेको किताब भइहाल्यो, फ्यादा भनेको के हो त? ओपन गर्नु भन्ने हुन्छ, खोल्नु भन्ने हुन्छ होइन। अब यहाँनिर थप्ता यो बन्द गरेको हो, त्यही भएर यो मिल्छ त? मिल्दैन। यो छेगुल थपुस्यो भनेको मिल्छ। अनि अब यो कुन भाषा पढाउँदैछ यो पनि मिलेन। अनि यहाँ चाहिँ जस्ट किताब मात्रै हो। अब यहाँ हेर्नु है, यहाँ पनि किताब खोलेको छ, यहाँ पनि किताब खोलेको छ, कुरा बुझ्नुभयो नि। अब यो दुईटा त नमिल्ने भयो। अब यहाँ पनि किताब खोलेको छ, यहाँ पनि किताब खोल्दैछ, तर यो चाहिँ अलरेडी पढ्दैछ, यसले किताब खोलेको जस्तै देखिन्न। किताब यो खोलेको भने यसरी खोलेको, अनि पढ्दा चाहिँ यसले मजाले हातमा लिएर पढ्दैछ नि त, त्यही भएर यस्तो नझुक्किनु होला। छेगुल फ्यासे भनेको चाहिँ यो हुन त किताबकै चित्र हो, त्यही पनि कहिलेकाहीँ झुक्किन सकिन्छ। त्यही भएर 24 नम्बरको हाम्रो कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ है त। ल 25 नम्बरमा हेरौँ है त हामी। 25 नम्बरमा क्वेसन कस्तो हुन्छ भनेर त मैले जानकारी गराइराखिनँ, सिधै तपाईँलाई मैले भने है त। अब इगसन मुअसिमनिका भनेको छ, यो चाहिँ के हो भनेको छ। अब यो के हो भन्ने कुरा पहिलाचोटि तपाईँहरू लिसनिङ सुन्नुहोस्, अनि गेस गर्नुहोस्, अनि फेरि लिसनिङ सुन्नुहोस्, त्यस पछाडि चाहिँ सही एन्सर हामीले छानौँ होला है त। अब यसको लागि के हुनु पर्यो, तपाईँलाई यो चित्र थाहा हुनु पर्यो नि त, चित्रको मिनिङ थाहा हुनु पर्यो। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने चित्रको मिनिङ थाहा छैन भने तपाईँको एन्सर मिल्छ क्या। भनेको जस्तै यहाँनिर तपाईँलाई अब यो के हो भन्ने त ठ्याक्कै थाहा छ नि त, तपाईँलाई एटलिस्ट नेपालीमा त थाहा छ नि त होइन। अब यस्तो अवस्थामा के हुन्छ भने अब तपाईँलाई यो 1 नम्बर 2 नम्बर 3 नम्बरको 100% यसमा मिलेन भन्ने बुझ्नुभयो तपाईँले, कुरा बुझ्नुभयो नि। जस्तै मानिलिउँ यहाँनिर चाहिँ तपाईँलाई कारको चित्र दिएको छ होइन, कारको चित्र दिएको छ, त्यो तपाईँलाई 100% कार हो भन्ने थाहा छ। अब कारलाई त छा भन्छ नि त होइन, हो छा भन्छ। अब तपाईँलाई यदि त्यो छा भनेको मिनिङ थाहा थिएन भने हुन त यसमा सबैलाई यो सजिलै हुन्छ 25 देखि 29 नम्बरसम्म, त्यही पनि जस बुझाउनको लागि मात्रै। अब कारको चित्र त यदि तपाईँलाई आएन भने अब यहाँनिर तपाईँलाई बस भन्यो, बसको पनि मिनिङ थाहा छ तपाईँलाई, साइकल भन्यो साइकलको पनि थाहा छ तपाईँलाई, छा सरी ओथो बाइक मोटर बाइक भन्यो त्यसको पनि थाहा छ, तर तपाईँलाई के को थाहा भएन छाको। अब यो बस हुँदै होइन, अनि मोटर बाइक हुँदै होइन, साइकल हुँदै होइन भने अन्तिमकै मिल्ने भयो नि त सिधै। हो यसरी पनि पत्ता लगाउन सकिन्छ है ल, कहिलेकाहीँ थाहा भएन भने। ल सुनौँ है त।
25번.
이것은 무엇입니까?
1,
안경입니다.
2,
시계입니다.
3,
거울입니다.
4.
옷걸이입니다.
ल यसको कति हुने भयो गेस गर्नुहोस् त। 1 2 3 4 मा कति नम्बर हुन्छ र सबैले आफ्नो एन्सर राख्नु होला। जति धेरै सही जवाब त्यति धेरै पुरस्कारको व्यवस्था है, त्यही भएर कोसिस गर्नु होला है। ल फेरि सुनौँ अनि एन्सर छानौँ है। अब चाहिँ एन्सर छान्नको लागि हो।
다시 들으십시오.
이것은 무엇입니까?
1,
안경입니다.
आन्ग्यङ चस्मा हो भन्दैछ, चस्मा हो त होइन नि त।
2,
시계입니다.
सिगे घडी हो त, घडी पनि होइन।
3,
거울입니다.
खौल भने के हो त? ऐना हो नि त होइन। यो ऐना हो कि होइन भन्नुहोस् त, हो नि।
त्यही भएर यसको एन्सर कति नम्बर हुन्छ त? 3 नम्बर हुन्छ है त। अब मैले त यहाँ यसरी क्रस राखिदिएँ भने यो के को चित्र हो भनेर त दिन्छ, अब तपाईँलाई त दिँदैन नि त, त्यही भएर है त। ल अनि 4 नम्बरमा
4,
옷걸이입니다.
ओत्करी उम्निदा भन्दैछ है त। ओत्करी भने के हो? लुगा झुन्ड्याउने हो भन्दैछ, त्यो पनि मिल्छ त? मिल्दैन। एन्सर कति भयो त? 3 नम्बर भयो है त। ल 26 नम्बरमा यगिनुन अदिम निक्का भनेको छ, यो ठाउँ चाहिँ कहाँ हो भनेर तपाईँलाई प्रश्न सोधेको छ। अब लिसनिङमा सुनौँ है त।
26번,
여기는 어디입니까?
1,
휴게실입니다.
2,
사무실입니다.
3,
세탁실입니다.
4.
샤워실입니다.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। 26 नम्बरको यगिनुन अदिम निक्का भनेको छ। फेरि सुनेर एन्सर पत्ता लगाइहालौँ, ढिलो नगरौँ है त।
다시 들으십시오.
여기는 어디입니까?
1,
휴게실입니다.
ह्युगेसिल भने के हो त? आराम गर्ने कोठा। आराम गर्ने कोठा होला त यो? होइन नि त, त्यही भएर एक पनि मिलेन।
2,
사무실입니다.
सामुसिल भने के हो त? अफिस। अब हेर्नु त यहाँनिर विभिन्न डकुमेन्ट्सहरू छ, कम्प्युटर छ, अनि अफिस चेयर छ। त्यसले गर्दाखेरि यो यसो समग्रमा हेर्दा त अफिस जस्तो देखिन्छ नि त। त्यही भएर हाम्रो एन्सर पनि कति हुन्छ त? 2 नम्बरै हुन्छ है त।
3,
세탁실입니다.
सेथाक्सिरिमनिदा भन्दैछ, कपडा धुने ठाउँ हो यो भन्दैछ।
4,
샤워실입니다.
स्यावसिल नुहाउने ठाउँ हो भन्दैछ, यो पनि मिलेन है त। त्यही भएर 26 को एन्सर कति भयो त? 2 नम्बर भयो है त। 27 मा के छ? यी सारामुन मोसुल हागु सुम्निक्का, यो मान्छे चाहिँ के गर्दैछ भन्दैछ। यो चित्रमा भएको मान्छे के गर्दै रहेछ हामी सुनौँ है त।
27번,
이 사람은 무엇을 하고 있습니까?
1,
음식을 주문하고 있습니다.
2,
음식을 만들고 있습니다.
3,
음식값을 내고 있습니다.
4,
음식을 먹고 있습니다.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। यी सारामुन मुसुल हागु सुम्निक्का, यो मान्छेहरू के गर्दैछन् अरे। यसको अप्सन चाहिँ यो तल्लो पेजमा छ ल, यो माथिल्लो पेजमा यहाँनिर अटेन, त्यही भएर तल्लो पेजमा गएको छ है त। फेरि सुनेर एन्सर पत्ता लगाऊँ।
다시 들으십시오.
이 사람은 무엇을 하고 있습니까?
1,
음식을 주문하고 있습니다.
उम्सिकुल छुमुन हागु इसुम्निदा भन्दैछ, खाना अर्डर गर्दैछन् अरे। अब हेर्दा यो मान्छे पनि यहाँनिर कुर्सीमा बसिरहेको छ, यो केटी यो पनि बसिरहेको छ, यिनीहरूले केही मेनु फानहरू हेर्दैछन् अनि यो मान्छे चाहिँ उनीहरूले के भन्दैछन् भनेर मजाले टिपोट गर्दैछ। अब केटाको कुरा चाहिँ अलिक कानै थापेर सुन्दैछ यो मान्छेले होइन, केटी भएतिर त अब अलिकति जान मिलेन, त्यही भएर केटाको कुरा चाहिँ मजाले सुन्दैछ यसो। अब अर्डर गर्दैछ होला साथीले, अनि दुईजनाले पनि छनौट गर्दैछन् होइन। त्यही भएर यिनीहरूले के गरेको त उम्सेकुल छुमुन हागु सुम्निदा, सिधै 1 नम्बर मिल्छ नि त, खाना अर्डर गर्दैछन् अरे,
2,
음식을 만들고 있습니다.
खाना बनाउँदैछन् भन्दैछ 2 नम्बरमा, यो पनि मिलेन।
3,
음식값을 내고 있습니다.
उम्सिक काप्सुल नेगो इसुम्दा, पैसा तिरे जस्तो देखिने कुनै पनि सङ्केत छैन यहाँ, त्यही भएर 3 पनि मिलेन।
4,
음식을 먹고 있습니다.
उम्सिकुल मक्को सुन्दा यहाँ खाना खाएको कुनै पनि सेन्स नभएको कारणले गर्दाखेरि 4 पनि मिलेन है त। ल 28 नम्बरको नाल्सिगा अतसुम्निका भनेर प्रश्न सोधेको छ। अब यो मौसम कस्तो रहेछ हामीले सुनौँ है त।
28번.
날씨가 어떻습니까?
1,
아주 맑습니다.
2,
눈이 오고 있습니다.
3,
비가 오고 있습니다.
4.
바람이 많이 붑니다.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। नाल्सिगा अतसुम्निका मौसम कस्तो छ? फेरि सुनेर हामीले एन्सर पत्ता लगाउने कोसिस गरौँ।
다시 들으십시오.
날씨가 어떻습니까?
1,
아주 맑습니다.
आज माक्सुम्निदा, माक्ता भने के हो त? सफा हुनु हो नि त। तर यो सफा भएको हो त होइन नि, पानी परिरहेको छ, त्यही भएर यो पनि मिलेन।
2,
눈이 오고 있습니다.
नुनी ओगो सुम्निदा, यो पानीको ड्रपहरू देखाइरहेको छ यहाँनिर, त्यही भएर यसलाई नुन भन्न सक्यो त? सकेन नि त, त्यही भएर 2 पनि मिलेन।
3,
비가 오고 있습니다.
फिगा ओगो सुम्निदा, अब यो पानीको ड्रप देखाइरहेपछि त यो सिधै पानी परेको हो नि त होइन, यो जसले पनि मिलाउनुहुन्छ, त्यही भएर हाम्रो एन्सर कति हुन्छ त? 3 हुन्छ है त।
4.
바람이 많이 붑니다.
फारामी मानी फुम्निदा, हावा एकदम धेरै चल्दैछ भन्दैछ, त्यही भएर यो पनि मिलेन है त। ल 29 नम्बरमा छेगी अदिए सयो भनेको छ, किताब चाहिँ कहाँ छ भनेर प्रश्न गरेको छ। अब हामीले लिसनिङ सुनौँ है त।
29번.
책이 어디에 있어요?
1,
가방 앞에 있어요.
2,
가방 안에 있어요.
3,
가방 뒤에 있어요.
4.
가방 바깥에 있어요.
ल कति नम्बर हुन्छ होला? छेगी अदिए सयो। फेरि हामी सुन्दै प्रश्नको जवाफ छनौट गरौँ।
다시 들으십시오.
책이 어디에 있어요?
1,
가방 앞에 있어요.
खाबाङ आफै सयो भन्दैछ, किताब चाहिँ ब्यागको अगाडि छ भन्दैछ, हो त होइन नि, किताबको भित्र सरी ब्यागको भित्र छ।
2,
가방 안에 있어요.
खाबाङ आने सयो, अब किताब त ब्यागको भित्र छ कि छैन भन्नुहोस् त? छ नि त, त्यही भएर हाम्रो एन्सर सिधै कति नम्बर मिल्छ त? 2 नम्बर मिल्छ है त। अनि अब परीक्षामा यदि तपाईँलाई अब यो 2 नम्बर 100% मिल्छ जस्तो लागिसके पछाडि अब तपाईँ यहाँ सुनिराख्नु पऱ्यो त यिनीहरूलाई परेन नि त, त्यही भएर तल झरिहाल्ने हो, त्यसो गर्दा समयको बचत हुन्छ है त। अब जति जे गरे पनि अर्को एन्सर त यहाँ मिल्दै मिल्दैन नि त होइन, त्यही भएर।
3,
가방 뒤에 있어요.
खाबाङ थुइए सयो, ब्यागको पछाडि छ भन्दैछ, यो पनि मिलेन।
4.
가방 바깥에 있어요.
खाबाङ फाक्काथे सयो भन्दैछ, किताब सरी ब्यागको बाहिर छ भन्दैछ, त्यो पनि मिलेन है त। हाम्रो सही जवाफ 29 नम्बरको 2 नम्बर हुन्छ है। ल 30 नम्बरमा हेरौँ अब हामी थाउमुल थुतको छिलमुने आलमा जुन थेदाबोल खरोसिप्सियो हैन, के भनेको छ? 1 नम्बरमा छनुन फल्स मग्नन्देयो भनेको छ। 2 नम्बरमा आजिक आन्थुरवानन्देयो भनेको छ। 3 नम्बरमा छनुन यङसु छिङ्गुगा आनिन्देयो भनेको छ। 4 नम्बरमा ओनुल फाप्पा छ मोत खानन्देयो भनेको छ है त। ल अब यसको एन्सर कति नम्बर हुने रहेछ हामीले सुनौँ है त।
10번.
여보세요? 저 영수 친구인데요. 영수 있어요?
1,
저는 벌써 먹었는데요.
2,
아직 안 들어왔는데요.
3,
저는 영수 친구가 아닌데요.
3.
오늘은 바빠서 못 가는데요.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। 30 नम्बरको। फेरि सुन्दै एन्सर पनि छानौँ।
다시 들으십시오.
여보세요? 저 영수 친구인데요.
여보세요, 저 영수 친구인데요 भन्दैछ। म चाहिँ यङसुको साथी हो।
영수 있어요?
यङसु चाहिँ हुनुहुन्छ होला भनेर प्रश्न गर्दैछ उसले।
1,
저는 벌써 먹었는데요.
저는 벌써 먹었는데요 भन्दैछ। मैले पहिले खाइसकेँ नि भन्दैछ। अब साथी छ भन्दा मैले पहिले खाइसकेँ भन्दा त पक्कै मिलेन।
2,
아직 안 들어왔는데요.
아직 안 들어왔는데요 भन्दैछ। अहिलेसम्म घर आउनु भएको छैन भन्दैछ। म चाहिँ यङसुको साथी हो, यङसु चाहिँ घरमा छ भनेर उसले प्रश्न सोध्छ। घरमै छ नभने पनि जे त्यहाँ छ होला भन्छ, तर आजिक आन्थुर भन्नुहुन्थ्यो, अहिलेसम्म आउनु भएको छैन नि भन्दा हाम्रो एन्सर त यही मिल्यो नि त होइन।
3,
저는 영수 친구가 아닌데요.
म चाहिँ यङसुको साथी होइन भन्न त पक्कै मिलेन।
3.
오늘은 바빠서 못 가는데요.
오늘은 바빠서 못 가는데요 भन्दैछ। आज चाहिँ म व्यस्त भएर नजाने हो नि त भन्दैछ। त्यही भएर यो पनि मिलेन है त। हाम्रो 30 को एन्सर कति भयो त? 2 नम्बर भयो। अब 31 नम्बरको सुनौ।
31번.
기분이 어때요?
1,
안 늦었어요.
2,
아주 좋아요.
3,
바람이 많이 불어요.
3.
좋긴 한데 좀 비싸요.
ल कति नम्बर हुन्छ होला 31 नम्बरको? 31 नम्बरको सबैले गेस गर्नु होला। फेरि सुन्दै पनि जान्छौँ हामी।
다시 들으십시오.
기분이 어때요?
기분이 어때요 भनेर सोध्दैछ। तपाईँको मुड अथवा भाव चाहिँ अहिले कस्तो छ भनेर सोध्दैछ।
1,
안 늦었어요.
안 늦었어요, ढिलो भइन भन्दैछ। यो मिल्यो त? पक्कै पनि मिलेन।
2,
아주 좋아요.
आजु छोआयो भन्दैछ, एकदम राम्रो छ भनेपछि त मुड कस्तो छ भन्दा एकदम राम्रो छ भन्न त मिल्यो नि त होइन। त्यही भएर हाम्रो कति भयो त एन्सर? 2 नम्बर भयो।
3,
바람이 많이 불어요.
फारामी मानी फुरयो। अब नाल्सीगा अत्ते हो भनेको भए चाहिँ फारामी मानी फुरयो, हावा एकदम चलेको छ भन्दैछ। तर खिबुनी अत्ते हो भन्दा त हावा धेरै चल्दैछ भन्न त मिलेन नि त।
3.
좋긴 한데 좀 비싸요.
छखिन हान्दे चोम फिस्सायो, राम्रो भए तापनि अलिकति महँगो छ भन्दैछ। अब खाग्यो कि अत्ते हो भन्दाखेरि चाहिँ कस्तो मूल्य चाहिँ ठिकै छ भनेर सोद्धा चाहिँ छखिन हान्दे चोम फिस्सायो, अलिकति महँगो, सरी राम्रो भए पनि थोरै महँगो लाग्यो त भन्न मिल्यो नि त होइन। तर यो पनि हाम्रो एन्सर चाहिँ मिल्दैन है त। एन्सर हाम्रो कति भयो त? 31 नम्बरको 2 नम्बर भयो है त। ल 32 नम्बरमा हामी सुन्छौँ अब।
32번.
요즘 어떻게 지내세요?
1,
너무 비싸요.
2,
벌써 나갔어요.
3,
아직 안 왔어요.
3.
잘 지내고 있어요.
다시 들으십시오.
ल, कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल, हामी सुन्दै फेरि जवाफ, सरी उसको जवाफ अथवा उत्तर छनौट गर्छौँ।
요즘 어떻게 지내세요?
요즘 어떻게 지내세요 भन्दैछ। आजभोलि कसरी दिन व्यतीत गरिरहनु भएको छ भनेर सोध्दैछ।
1,
너무 비싸요.
एकदम धेरै महँगो छ नि भन्न त मिलेन पक्कै पनि।
2,
벌써 나갔어요.
벌써 나갔어요, भर्खरै निस्कियो नि भन्दैछ, यो पनि मिलेन।
3,
아직 안 왔어요.
아직 안 왔어요, अहिलेसम्म आउनु भएको छैन भन्दैछ, यो पनि मिलेन।
3,
잘 지내고 있어요.
साम साम भनेर दुईवटामा भन्यो, यो चाहिँ सा भन्न खोजेको। समग्रमा हाम्रो एन्सर कति नम्बर मिल्छ त? 4 नम्बर मिल्छ है त। 요즘 어떻게 지내세요, आजभोलि कसरी समय व्यतीत गर्दै हुनुहुन्छ भन्दाखेरि 잘 지내고 있어요, मैले राम्ररी व्यतीत गरिरहेको छु भन्नु पर्यो नि त। त्यही भएर एन्सर 32 को कति हुन्छ त? 4 नम्बर हुन्छ है त। पिडिएफ फाइलको लागि मैले यहाँनिर वाट्सएप नम्बर राखिदिएको छु, वाट्सएप नम्बरमा मेसेज गरेर यो मात्रै नभएर सम्पूर्ण पिडिएफ फाइल चाहिँ तपाईँले सहज र निशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ है त। ओके, 33 नम्बरमा सुनौँ।
33번,
지금은 바쁘니까 조금 있다가 다시 전화해 주시겠어요?
1,
네, 여기에 조금 있어요.
2,
네, 조금 후에 오겠어요.
3,
네, 이따가 다시 걸게요.
3.
네, 전화가 통화 중이에요.
다시 들으십시오.
지금은 바쁘니까 조금 있다가 다시 전화해 주시겠어요?
ल, अहिले चाहिँ व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ केही समय पछाडि फोन गर्न सक्नुहुन्छ भन्दैछ।
1,
네, 여기에 조금 있어요.
अब हजुर यहाँ अलिकति छ भन्न त पक्कै पनि मिलेन हैन।
2,
네, 조금 후에 오겠어요.
हजुर केही समय पछाडि आउनेछु भन्न पनि पक्कै मिलेन।
3,
네, 이따가 다시 걸게요.
ने इत्तागा थासी खल्के हो, ठिकै छ नि त, अहिले व्यस्त हो भने म एकछिन फेरि खल्दा भनेको डायल गर्नुबाट होइन, ठिकै छ नि त, म एकछिन फेरि डायल गर्नेछु अहिले व्यस्त हो भने भन्न त मिल्यो नि त। त्यही भएर एन्सर हाम्रो कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ है त। यहाँ अप्सन चाहिँ अलिक मिस्टेक छ, 1 2 3 4 छ है, यसरी अप्सन यहाँ 1 2 3 4 भएर छैन, 1 2 3 4 छ है त।
3,
네, 전화가 통화 중이에요.
ने छनुवागा थोङ्गा छुङ्गी, अहिले फोनमा कुरा गरिरहेको छु भन्दैछ, यो पनि मिलेन। साम भन्छ, नझुक्किनु होला, समग्रमा उसले चारचोटि भनेको कुरालाई बुझ्नु होला है त।
34번,
ल, 34 नम्बरको कति नम्बर हुन्छ होला गेस गर्नुहोस् है।
안녕하세요. 처음 뵙겠습니다. 왕리라고 합니다. 중국에서 왔습니다.
1,
오래간만입니다.
2,
만나서 반갑습니다.
3,
그동안 잘 지내셨어요?
4.
실례지만 이름이 무엇입니까?
ल, कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। हामी सुन्दै फेरि छनौट गर्ने कोसिस गरौँ।
들으십시오.
안녕하세요. 처음 뵙겠습니다.
안녕하세요. 처음 뵙겠습니다. नमस्कार, हामी पहिलोचोटि भेट हुँदैछौँ।
왕리라고 합니다.
वाङलीरागो हाम्निदा, मेरो नाम चाहिँ वाङली हो।
중국에서 왔습니다.
중국에서 왔습니다. चाइनाबाट आएको हो म।
1,
오래간만입니다.
अब तपाईँले के भन्नु पर्यो? ओरे खानमानिम्निदा, लामो समय भयो नि त, एकदमै धेरै भन्दैछ। अब पहिलोचोटि भेटेको भन्दैछ, अब यहाँ लामो समय भयो भेट नभएको भन्न पक्कै मिलेन।
2,
만나서 반갑습니다.
मान्नास फानगाप्सुम्निदा, तपाईँसँग भेटेर खुसी लाग्यो त भन्न मिल्यो नि त। त्यही भएर हाम्रो एन्सर कति हुन्छ त? सिधै 2 नम्बर हुन्छ।
3,
그동안 잘 지내셨어요?
खुदोङ्गान छाल छिनेसस्यो भन्दैछ। त्यो समय चाहिँ त्यो अवधिभर चाहिँ राम्ररी बिताउनु भयो भन्दैछ। यो पनि मिलेन।
4,
실례지만 이름이 무엇입니까?
सिलेजिमान इरुमी मुवासिम्निका, माफी भए तापनि नाम चाहिँ के हो भन्दैछ। अब वाङली भनेर अघि भनिसकेको छ, फेरि नाम सोध्ने कुरा पक्कै हुँदैन। त्यही भएर हाम्रो एन्सर कति नम्बर हुन्छ त? 2 नम्बर हुन्छ, 34 नम्बरको। ल 35 नम्बरको सुनेर गेस गरौँ।
35번,
와주셔서 감사합니다. 많이 드십시오.
1,
네, 들어오십시오.
2,
네, 잘 먹겠습니다.
3,
네, 조금 무겁습니다.
4.
네, 조금 늦게 왔습니다.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। ल फेरि सुन्दै हामीले चाहिँ यसको एन्सर पत्ता लगाउने कोसिस गर्छौँ।
다시 들으십시오.
와주셔서 감사합니다.
वाजुस्यस खामसाहाम्निदा, आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।
많이 드십시오.
मानी थुसिप्सियो, एकदमै धेरै खानुहोला भन्दैछ।
1,
네, 들어오십시오.
ने थुराओसिप्सियो, हजुर भित्र आउनुहोस् भन्न मिल्यो त? पक्कै मिलेन।
2,
네, 잘 먹겠습니다.
ने छाल मक्केसुम्निदा, हजुर राम्ररी खानेछु भन्न त मिल्यो नि त। अब तपाईँ आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद, एकदम धेरै खाइदिनु होला भन्दाखेरि ने छाल मक्केसुम्निदा, हजुर एकदम धेरै खानेछु भन्नु पर्यो नि त होइन।
3,
네, 조금 무겁습니다.
ने चौगुम मुक्कसुम्निदा, हजुर अलिकति गरौँ छ भन्न भन्यो, यो पनि मिलेन।
4,
네, 조금 늦게 왔습니다.
ने चोगुम नुत्के वासुम्निदा, म चाहिँ अलिकति ढिला आएँ भन्दैछ, यो पनि मिलेन है त। त्यही भएर हाम्रो 35 को कति नम्बर मिल्यो त? 2 नम्बर मिल्यो है त। ल 36 नम्बरको हेर्छौँ हामी कति नम्बर हुन्छ होला। पहिला सुनौँ। 1 नम्बरमा के छ? जुलाई 7 छ, 2 नम्बरमा जनवरी 7 छ, 3 नम्बरमा फेब्रुअरी 7 छ, अनि यहाँ त 3 दिन भएको रहेछ, 1 2 3 यो 4 हो होइन त। अब यो नभए पनि 4 भनेर बुझे फरक परेन। अप्रिल 7 छ है त। अप्रिल 1 भएको भए चाहिँ अप्रिल फुल भन्न मिल्थ्यो, अब 7 भएकोले अप्रिल फुल भन्न मिलेन, त्यही भएर यसलाई 4 भन्नु पर्यो है त।
36번.
언제 한국에 왔어요?
저는 7월에 왔어요.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त, कति नम्बर हुन्छ होला? फेरि सुनौँ।
다시 들으십시오.
언제 한국에 왔어요?
언제 한국에 왔어요? कोरियामा कहिले आउनुभयो?
저는 7월에 왔어요.
저는 7월에 왔어요. म सातौँ महिनामा आएको भन्दैछ। अब यो सातौँ महिना होइन, यो के हो त? 7 गते हो, त्यही भएर नझुक्किनु होला। अब यहाँनिर फेब्रुअरी छ, फेब्रुअरी भनेको कति महिना हो? 2 महिना हो फेब्रुअरी भनेको। अनि अप्रिल भनेको कति हो त? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, 4 महिना भयो यो। अनि जनवरी 1 महिना भयो। जुलाई कति महिना हो त? 7 महिना भयो नि त। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई कति भयो त? 7 महिना भयो। त्यही भएर छिरुवालमा आएको भनेपछि हाम्रो एन्सर पनि कति नम्बर भयो त? 1 नम्बर हुन्छ है त। ल 37 नम्बरमा सुन्छौँ।
37번.
안녕하세요. 이 사과 얼마예요?
2,000원이에요.
다시
ल कति नम्बर हुन्छ ल गेस गर्नुहोस् त, फेरि सुनौँ।
들으십시오.
안녕하세요. 이 사과 얼마예요?
안녕하세요. 이 사과 얼마예요? भन्दैछ। नमस्कार, यो स्याउ चाहिँ कति होला भन्दैछ।
2,000원이에요.
2,000원이에요. 2000 रुपियाँ हो भन्दैछ। अब कहाँ छ त स्याउ किनेको? यहाँ हेर्नु त मार्केटमा यहाँ त मजाले स्याउ किनिरहेको छ नि त। तपाईँ झुक्किनुहुन्छ भने मैले कलर पिक्चरै हालिदिएको छु, तर त्यहाँ भन्ने जवाब दिने मान्छे चाहिँ केटा हुन्छ, तर यहाँ चाहिँ केटी हुन्छ फेरि। तर नझुक्किनु होला, फरक पर्दैन है त। अब यहाँनिर अरू केही किन्दैछ सुपर मार्केटमा, के किनेको भन्ने थाहा छैन, यो पक्कै मिलेन। सिनमुन पर्दैछ, यो मिल्दै मिलेन होइन। यो चाहिँ रेडियो म्युजिक सुन्दै गाजर काट्दैछ, यो पनि मिलेन है त। त्यही भएर हाम्रो एन्सर कति भयो त? 37 नम्बरको 1 नम्बर भयो है त। ल 38 नम्बरको हामीले सुनौँ अनि कति नम्बर हुन्छ गेस गरौँ है त।
38번.
수루 씨, 내일 시간 있어요?
네, 시간 괜찮아요. 그런데 왜요?
우리 같이 영화 볼까요?
좋아요. 같이 영화 봐요.
ल कति नम्बर हुन्छ ल गेस गर्नुहोस् त। फेरि सुन्दै अब यहाँनिर प्रश्नले के भनेको छ? थु सारामुन नेल मुअसुल हागेसुम्निका, दुईजना मान्छेले चाहिँ भोलि के गर्छन् अरे त? यङवारुल फोम्निदा फिल्म हेर्छन् अरे, यहेङुल खाम्निदा भ्रमण जान्छन् अरे, थुङसानुल खाम्निदा ट्रेकिङमा जान्छन् अरे, कफी रोल मासिम्निदा कफी पिउँछन् भन्दैछ। अब गेस गर्नुहोस् है त। फेरि सुन्दैछौँ हामी।
다시 들으십시오.
수루 씨, 내일 시간 있어요?
सुरुसी नेल सिगान हिस्सयो, भोलि समय छ त भनेर सोध्दैछ केटाले।
네, 시간 괜찮아요.
ने सिगान खेन्छानायो, ठिकै छ समय, त्यस्तो धेरै भएको पनि होइन, जेस म्यानेज हुन सक्छ भन्ने खालको जवाफ दिँदैछ केटीले।
그런데 왜요?
그런데 왜요? तर किन होला?
우리 같이 영화 볼까요?
우리 같이 영화 볼까요? हामी सँगै फिल्म हेरौँ त।
좋아요. 같이 영화 봐요.
좋아요. 같이 영화 봐요. ठिकै छ नि त, भोलि हामी सँगै फिल्म हेरौँ भन्दाखेरि हाम्रो एन्सर कति भयो त? 1 नम्बर भयो नि त, 영화를 봅니다। ल 39 नम्बरमा 지금 날씨가 어떻습니까 भनेर प्रश्न सोधेको छ। जवाफमा चाहिँ 비가 와요, 눈이 와요, 맑아요, 더워요 भनेको छ। कति नम्बर मिल्छ हामीले सोही अनुसार छनौट गरौँ है त।
39번.
지금 비가 와요?
아니요, 안 와요. 날씨가 아주 맑아요.
ल कति नम्बर हुने भयो त यसको? भट्टाभट आफ्नो एन्सर राखौँ।
다시 들으십시오.
지금 비가 와요?
지금 비가 와요? अहिले पानी पर्दैछ भनेर केटाले सोध्दैछ।
아니요, 안 와요.
आनी हो आनवायो, आएको छैन।
날씨가 아주 맑아요.
날씨가 아주 맑아요, मौसम एकदम सफा छ। प्रश्नले के भनेको छ? छिगुम नाल्सिगा अत्तसुम्निका, अहिले मौसम कस्तो रहेछ त? फिगा वायो, पानी आउँदैछ त? छैन अरे, नुन पनि आएको छैन। आजु मालगायो, एकदम धेरै सफा छ भनेको चाहिँ 3 नम्बर भयो नि त। थवयो, गर्मी छ भने मिलेन है त। ल 40 नम्बर अथवा अन्तिम नम्बर हेर्छौँ हामी। 두 사람은 무엇에 대한 이야기하고 있습니까? भन्ने प्रश्न सोधेको छ। 1 नम्बरमा खिम्ची चिरे भनेको छ, 2 नम्बरमा रामेन भनेको छ, 3 नम्बरमा बिबिम्बाप भनेको छ, 4 नम्बरमा सोङफ्यन भनेको छ है त। अब सुनौ
40번.
투안 씨는 김치찌개를 좋아해요?
네, 정말 좋아해요.
투안 씨는 김치찌개가 안 매워요?
조금 매워요. 하지만 맛있어요. 리안 씨도 김치찌개를 좋아해요?
아니요, 전 안 좋아해요.
ल कति नम्बर हुन्छ होला गेस गर्नुहोस् त। 두 사람은 무엇에 대한 이야기하고 있습니까? भनेर प्रश्न सोधेको छ। दुईजना मान्छेहरू के को बारेमा कुरा गर्दैछन् अरे। अब यहाँ खिम्ची चिगे, रामेन, बिबिम्बाप, सोङफ्यन भन्ने सबै कोरियन खाना दिएको छ। अब कुन चाहिँ खानाको बारेमा सोधेको रहेछ प्रश्नले कुरा गर्दै रहेछन्, सुनौ है त।
다시 들으십시오.
투안 씨는 김치찌개를 좋아해요?
두안 씨는 김치찌개를 좋아해요?
네,
두안지लाई चाहिँ खिम्ची चिगे मनपर्छ?
정말 좋아해요.
정말 좋아해요. मलाई त एकदमै धेरै मनपर्छ।
투안 씨는 김치찌개가 안 매워요?
두안 씨는 김치찌개가 안 매워요? 두안지लाई चाहिँ खिम्ची चिगे पिरो हुन्न?
조금 매워요.
조금 매워요. हल्का पिरो चाहिँ हुन्छ,
안 맛있어요.
तर पनि एकदमै मिठो हुन्छ भन्दैछ है त।
리 씨도 김치찌개를 좋아해요?
रिहान 씨도 김치찌개를 좋아해요? रिहानजीलाई पनि खिम्ची मनपर्छ?
아니요, 전 안 좋아해요.
아니요, 저는 안 좋아해요 भन्दैछ। होइन, मलाई चाहिँ अलि मन पर्दैन भन्दैछ। त्यही भएर अब सबै वाक्यमा खिम्ची चिगे खिम्ची चिगे भनेपछि हाम्रो एन्सर पनि कतिमा हुने भयो त? 1 नम्बरमा हुने भयो है त। ल यति भन्दै आजको हाम्रोको यो लिसनिङ चाहिँ लिसनिङ चाहिँ हाम्रो सकिएको छ होइन। यो चाहिँ 10 देखि 15 च्याप्टरको लिसनिङ हो। अब त्यस्तो अप्ठ्यारो हुँदैन, तपाईँले प्राय प्र्याक्टिस गरिराखेकै लिसनिङहरू हो होइन। अब अहिले कस्तो छ भन्दाखेरि हाम्रो युट्युब च्यानलमा चाहिँ प्राय नयाँ विद्यार्थीहरू जोडिनु भएको छ अहिले पछिल्लो समय चाहिँ। अनि त्यसले गर्दाखेरि अब किनभने पुरानोले अहिले त्यति धेरै हाम्रो च्यानल हेर्नुहुन्न के, यो बेसिकदेखि नै जाँदैछ नि त। अब 10 च्याप्टरसम्म त कसले अध्ययन गर्नुहुन्छ र होइन। त्यही भएर कोही कोही पुरानो विद्यार्थीले चाहिँ सर एकदमै सजिलो भयो भन्नुहुन्छ। अब यो चाहिँ कस्तो छ भन्दाखेरि अलिक नयाँ विद्यार्थीलाई बेस बनाउनको लागि चाहिँ तल डाउनबाट चाहिँ टपसम्म लानुपर्ने भएको कारणले गर्दाखेरि सजिलोदेखि अप्ठ्यारोसम्म उठाउँदै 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 लानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ कुनै सजिलो पनि हुन्छ, कुनै अप्ठ्यारो पनि हुन्छ होइन। तपाईँले त्यसलाई एडजस्ट गरेर हेर्नुहोला। अब तपाईँलाई यो अब मजाले आउँछ सबै आउँछ भन्दा तपाईँले प्र्याक्टिस नगरे पनि भयो। अब नआउने विद्यार्थीले चाहिँ प्र्याक्टिस गर्ने हो। तपाईँले आउँछ त्यही पनि दोहोऱ्याएर प्र्याक्टिस गर्न मन छ भने त्यसरी गरे पनि हुन्छ होइन। अब हामीले त सबै कुराहरू एकैचोटि लानु पऱ्यो नि त। अब हार्ड मात्रै बनायो भने सबै विद्यार्थीलाई मिल्दैन, सजिलै मात्रै बनायो भने सबैलाई मिल्दैन। त्यही भएर कहिले सजिलो कहिले हार्ड त्यसरी च्याप्टर वाइज मिलाउँदै लानुपर्छ। अहिले हामी 10 च्याप्टरसम्म छौँ, आजदेखि हामीले 10 च्याप्टर पनि सकाइसकेका छौँ। अब मैले यो 1 देखि 10 सम्मको एकैचोटि एउटा ग्रामरको पनि ल्याउने सोचिरहेको छु। अब त्यो भएछ भने म ल्याउँछु, नत्र यही भिडियोलाई अन्तिम गरेर हामी 11 देखि 15 सम्म जान्छौँ होइन। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। पिडिएफ फाइलको लागि यहाँनिर वाट्सएप नम्बर दिएको छु, वाट्सएप नम्बरमा म्यासेज गरेर सर मलाई पिडिएफ फाइल दिनु न भन्नु होला होइन। अनि त्यति भनेपछि मैले तपाईँलाई पिडिएफ फाइल पनि उपलब्ध गराउँछु। कहाँबाट हेर्दै हुनुहुन्छ, आगामी दिनहरूमा हामीले कस्ता भिडियोहरू अपलोड गर्दा तपाईँलाई अझै पनि सहज हुन्छ, कृपया कमेन्ट सेक्सनमा राखिदिनु होला। यदि हाम्रो च्यानलमा अपलोड गरेका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला होइन। अनि आजको विजेताले मैले अलरेडी विजेताको नाम घोषणा त गरिसकेको छु।
त्यो अनुसार तपाईँले मलाई म्यासेज गर्नुहोला, तपाईँले पुरस्कार पनि प्राप्त गर्न सक्नुहुन्छ भन्दै यतिका बेर तपाईँको अमूल्य समय प्रदान गरेर चाहिँ केही सिक्नुभयो र मलाई पनि केही सिकाउने मौका दिनुभयो, त्यसको लागि सम्पूर्ण विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।